नमस्कार, म सरोज तेङ्गा राई। तपाईहरुलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी अल्जेब्रा सेक्सनबाट एरिथमेटिक सिक्वेन्स एन्ड सेरिज र ज्योमेट्रिक सिक्वेन्स एन्ड सेरिजको बारेमा अध्ययन गर्न गइरहेछौँ। आउनुहोस् कक्षा सुरु गरौँ है त।
नमस्कार, स्वागत छ तपाईहरुलाई आजको कक्षामा। आजको कक्षामा चाहिँ हामी सिक्वेन्स र सेरिजबाट चाहिँ एरिथमेटिक सिक्वेन्स एन्ड सेरिज र ज्योमेट्रिक सिक्वेन्स एन्ड सेरिजको बारेमा अध्ययन गर्न गइरहेछौँ है त। ओके, अब मैले यो एरिथमेटिक सिक्वेन्स एन्ड सेरिजलाई डिफाइन गर्दाखेरि चाहिँ सपोज कन्सिडर the sequence, मैले कुनै एउटा सिक्वेन्स लिएँ यहाँ है। सपोज मैले चाहिँ एउटा यहाँ सिक्वेन्स लिएको छु। त्यो सिक्वेन्स चाहिँ तपाईँको कस्तो प्याटर्नमा छ भन्दाखेरि 12, 14, 16, 18 होइन। योभन्दा अघिल्लो चरणमा हामीले सिक्वेन्स के हो र त्योसम्म सम्बन्धित चाहिँ सेरिज के हो भनेर हामीले डिफाइन गरेका थियौँ। अब आज हामी चाहिँ एरिथमेटिक सिक्वेन्स र सेरिजलाई डिफाइन गर्न गइरहेछौँ है त। अब फर इक्जाम्पल मैले एउटा यहाँ सिक्वेन्स लिएको छु 12, 14, 16, 18 भन्ने है। अब and it goes on dot dot dot. Okay, अब यसमा हेर्नु त, यो सिक्वेन्सलाई तपाईँले स्टडी गर्नुभयो भने यसको प्रत्येक टर्महरू चाहिँ तपाईँको 2ले बढ्दै गइरहेछ है त। यो 12मा तपाईँले 2 जोड्नुभयो भने 14 आउँछ है। त्यस्तै गरेर 14मा तपाईँले 2 जोड्नुभयो भने 16 आउँछ। त्यस्तै गरेर 16मा तपाईँले होइन 2 जोड्नुभयो भने 18 आउँछ। अब त्यस्तै गरेर तपाईँले 2 जोड्दाखेरि यहाँ 20 आउँछ। त्यस्तै गरेर 22 होइन 24 हुँदै हुँदै यो सिक्वेन्सको टर्महरू चाहिँ बढ्दै गइरहेछ है त। अब यस्तो टाइपको सिक्वेन्सलाई चाहिँ हामीले एरिथमेटिक सिक्वेन्स भन्छौँ है। अब एरिथमेटिक सिक्वेन्सलाई नर्मली डिफाइन गर्दाखेरि चाहिँ हामीले कसरी डिफाइन गर्छौँ भन्दाखेरि a sequence is called an arithmetic sequence or in arithmetic progression भनौँ न normally. Okay, if the difference between the consecutive terms are equal, यो difference between the two consecutive terms भनेको तपाईँको first term, second term, third term, fourth term, यी बिचका डिफरेन्सहरू चाहिँ जहिले पनि सेम हुने के। अब सेम भनेको मतलब यहाँ 2 आएको छ, अब त्यो 2 नहुन पनि सक्छ। अब अरू कुनै सिक्वेन्स लिनुभयो भने जस्तै 3 आउन सक्ला, 4 आउन सक्ला होइन, डिफ्रेन्सेसहरू चाहिँ। तर ती डिफ्रेन्सेसहरू चाहिँ जहिले पनि सेम हुनु पर्यो है त। जस्तै अर्को एउटा इक्जाम्पल हेर्दाखेरि मैले एउटा यहाँ सिक्वेन्स लिएँ है त, 1 लिएँ, 2 लिएँ, 3 लिएँ, 4 लिएँ अनि and it goes on. Okay, अब यसमा हेर्दाखेरि तपाईँको डिफ्रेन्सेसहरू के आउँछ हेर्नु त, यो सेकेन्ड टर्म र फर्स्ट टर्मको डिफ्रेन्स 1 छ, त्यस्तै गरेर थर्ड टर्म र सेकेन्ड टर्मको डिफ्रेन्स पनि 1 छ, त्यस्तै गरेर 1, अब आउने टर्मको डिफ्रेन्सेसहरू पनि 1 1 हुन्छ है त। हो, यस्तो गरेर सबैको एउटा इक्वल डिफ्रेन्सेस आयो भने चाहिँ यस्तो टाइपको सिक्वेन्सलाई चाहिँ हामीले एरिथमेटिक सिक्वेन्स भन्छौँ है त। अब यही एरिथमेटिक सिक्वेन्ससँग एसोसिएट भएको तपाईँको सेरिजलाई चाहिँ एरिथमेटिक सेरिज भनिन्छ। अब फर इक्जाम्पल मैले एउटा यहाँ माथि सिक्वेन्स ल्याएको छु, त्यो सिक्वेन्सको एसोसिएटिभ सेरिज भनेको चाहिँ मैले यहाँ तल देखाएको छु, यसलाई चाहिँ तपाईँको एरिथमेटिक सेरिज भनिन्छ है त। अब एरिथमेटिक सेरिजको तपाईँको एएस, एरिथमेटिक सेरिजको जेनरल टर्म कसरी फाइन्ड गर्ने है त। अब यहाँ मैले के एज्युम गरेको छु भन्दाखेरि तपाईँको let A be the first term होइन, मैले एलाई चाहिँ फर्स्ट टर्म भनेर असुम गरेको छु, त्यस्तै गरेर डीलाई चाहिँ मैले कमन डिफ्रेन्स भनेर असुम गरेको छु। त्यस्तै गरेर तपाईँको फर्स्ट टर्म ए भयो। अब यो एलाई मैले है त ए प्लस 0 इन्टु डी भनेर लेख्न पाउँछु नि, यो डी हो, D is the common difference है त, 0 इन्टु डी। अब यसलाई अगाडिको जुन हामीले त्यो अगाडिको चरणमा हामीले चाहिँ जेनरल टर्म अफ होइन कुनै पनि एउटा सिक्वेन्सको जेनरल टर्म झिक्दाखेरि के प्याटर्न फलो गरेको थियो त्यही प्याटर्नलाई एकचोटि यहाँ फलो गर्दाखेरि चाहिँ यसलाई मैले A plus 1 minus 1 D भनेर लेख्न पाउँछु है त। अब यो 1 माइनस 1 किन गरेँ भन्दाखेरि यहाँ फर्स्ट टर्म छ, त्यही भएर यो फर्स्ट टर्मकै फर्ममा मैले 1 माइनस 1 गरेर राखिरहेको छु है। त्यस्तै गरेर यसको सेकेन्ड टर्म हेर्नु त, टी2 भनेको योभन्दा अगाडि हामीले T1 define गरेको थियौँ जसलाई ए भनेको थियौँ। अब त्यही एमा तपाईँले एउटा डी जोड्यो भने चाहिँ सेकेन्ड टर्म आउँछ है त, T2 आउँछ। अब त्यो T2 भनेको चाहिँ T1 plus D where the value of T1 is A अनि ए प्लस डी भयो। अब यसलाई मैले अलिक मिलाएर लेखेँ भने यो तपाईँको चाहिँ होइन ए प्लस डीलाई मैले 2 माइनस 1 डी भनेर पनि लेख्न सक्छु है त। त्यस्तै गरेर यसलाई थर्ड टर्म पनि तपाईँको त्यसरी नै झिकिन्छ, सेकेन्ड टर्ममा कमन डिफ्रेन्स जोडेर। अब सेकेन्ड टर्म भनेको तपाईँको ए प्लस डी छ, अब ए प्लस डीमा तपाईँले डी जोड्नुभयो भने थर्ड टर्म आउँछ। अब यसलाई अझै मिलाएर लेख्दाखेरि ए प्लस त्यो 2लाई मैले 3 माइनस 1 डी भनेर लेख्न पाउँछु है त, यो किनकि यो 3 चाहिँ तपाईँको नम्बर अफ टर्म 3 भएको कारणले गर्दा है। त्यस्तै गरेर फोर्थ टर्म भनेको तपाईँको T3 plus D, third टर्ममा एउटा कमन डिफ्रेन्स जोड्यो भने फोर्थ टर्म आउँछ, त्यो भनेको ए प्लस 3d। अब यसलाई मैले मिलाएर लेखेँ भने तपाईँको A plus 4 minus 1 D हुन्छ। अब यही प्याटर्नलाई फलो गर्दै जाने हो भने होइन, यही प्याटर्नलाई फलो गर्दै जाने हो भने तपाईँको एन्थ टर्म भनेको के आउने रहेछ त, A plus n minus 1 D आउने रहेछ है। वेयर यसमा यो डी भनेको चाहिँ कमन डिफ्रेन्स हो, त्यो चाहिँ हामीले T2 minus T1 अथवा T3 minus T2 अथवा तपाईँले चाहिँ Tn minus Tn minus 1 है त, जसमा एन चाहिँ तपाईँको 2 अथवा 2 भन्दा ठुलो हुनु पऱ्यो है। यसरी पनि फाइन्ड गर्न सक्छौँ। सो यसलाई चाहिँ तपाईँको general term of arithmetic सिक्वेन्स भनिन्छ। अब नर्मली अब हामीले एरिथमेटिक सिक्वेन्सको जेनरल टर्म ठ्याक्कै तपाईँको यो फर्मुला लाएर झिक्न सक्छौँ हामीले है। So this is the general term of arithmetic sequence है त। ओके, अब हामी जाउँ जोमेट्रिक सिक्वेन्स एन्ड सिरिजमा है। अब जोमेट्रिक सिक्वेन्स एन्ड सिरिज भनेको चाहिँ तपाईँको के हो भन्दाखेरि कन्सिडर अ सिक्वेन्स, मैले एउटा यहाँ सिक्वेन्सलाई कन्सिडर गरेको छु है त, जस्तै 1 2 4 8 16 32 64। अब यसलाई तपाईँले स्टडी गर्नुभयो भने है त, यो सिक्वेन्सलाई तपाईँले अध्ययन गर्नुभयो भने के पाउनुहुन्छ त हेर्नु त यो सिक्वेन्सलाई। Here each term of the sequence is multiplied or increase by 2। यो प्रत्येक टर्मलाई हेर्नु त तपाईँले 2ले यो 1मा 2 मल्टिप्लाई गर्नु भने तपाईँले सेकेन्ड टर्म पाउनुहुन्छ, सेकेन्ड टर्ममा तपाईँले 2ले मल्टिप्लाई गर्नु भने थर्ड टर्म पाउनुहुन्छ, थर्ड टर्ममा तपाईँले 2ले मल्टिप्लाई गर्नु भने होइन फोर्थ टर्म पाउनुहुन्छ, 8 पाउनुहुन्छ। त्यो भनेको अब 8मा तपाईँले 2ले मल्टिप्लाई गर्नुभयो भने तपाईँको 16 आउँछ, त्यो भनेको फिफ्थ टर्म भयो है। भनेपछि first second third fourth fifth term six term त्यस्तै गरेर आउँछ, सेभेन टर्म त्यसरी नै आउँछ होइन, एट टर्म त्यसरी नै आउँछ। भनेको प्रत्येक टर्ममा हामीले के गरिरहेको छौँ त 2ले मल्टिप्लाई गर्दै लगिरहेछौँ है त, 2ले मल्टिप्लाई गर्दै लगिरहेछौँ हो। अब यस्तो टाइपको सिक्वेन्सलाई चाहिँ हाम्रो जोमेट्रिक सिक्वेन्स भनिन्छ है। अब यहाँ 2ले नै मल्टिप्लाई गर्नुपर्छ भन्ने छैन। अब यो सिक्वेन्स तपाईँको हेरी हेरी हुन्छ। अब तपाईँले अरू कुनै सिक्वेन्स लिनुभयो होला जसमा 3को मल्टिप्लिकेसन होला, जस्तै अरू कुनै सिक्वेन्स लिनुभयो होला जसमा चाहिँ तपाईँको 5ले मल्टिप्लाई हुँदै गएको होला होइन। हो, त्यस्तो टाइपको सिक्वेन्सलाई चाहिँ हाम्रो जोमेट्रिक सिक्वेन्स भनिन्छ है त। अब नर्मली यसलाई डिफाइन गर्दाखेरि चाहिँ हामीले कसरी डिफाइन गर्न सक्छौँ त? A sequence is called geometric sequence or in geometrical progressions if the ratio of the consecutive term is equal है त, or same। भनेको रेसियो भनेको हामीले यसलाई कसरी झिक्छौँ त? कमन रेसियो are भनेको अघिल्लो टर्ममा हामीले कमन डिफ्रेन्स भनेर डिस्क्राइब गरेका थियौँ। अब एरिथमेटिक र जोमेट्रिकको डिफ्रेन्स नै यही हो है त। तपाईँले एरिथमेटिक सिक्वेन्सलाई डिफाइन गर्नु पऱ्यो भने कमन डिफ्रेन्स हेर्नु पऱ्यो, जोमेट्रिक सिक्वेन्सलाई डिफाइन गर्नु पऱ्यो भने कमन रेसियो हेर्नु पऱ्यो है। अब त्यो कमन रेसियो चाहिँ हामीले कसरी झिक्छौँ त? T2 by T1 अथवा T3 by T2 अथवा तपाईँले चाहिँ T4 by T3 हुँदै हुँदै यसलाई तपाईँले बढाउँदै जानुभयो भने तपाईँको के आउँछ त? Tn Tn minus 1 हुन्छ है, for n is greater than or equals to 2 है त। यो तपाईँको हामीले चाहिँ यसलाई यसरी फाइन्ड गर्न सक्छौँ। भन्नुको मतलब कमन रेसियो भने चाहिँ त्यही सेकेन्ड टर्मलाई फर्स्ट टर्मले डिभाइड गरिदिने अथवा थर्ड टर्मलाई चाहिँ सेकेन्ड टर्मले डिभाइड गरिदिने, जे गर्दा पनि तपाईँले कमन रेसियो चाहिँ झिक्न सक्नुहुन्छ किनकि त्यो कमन रेसियो चाहिँ सेम हुन्छ है त। ओके, अब त्यस्तै गरेर कुनै पनि सिक्वेन्स चाहिँ तपाईँको जोमेट्रिक सिक्वेन्समा छ भने अब त्यही जोमेट्रिक सिक्वेन्सको करेस्पोन्डिङ सिरिजलाई नै तपाईँको होइन एसोसिएटेड सिरिजलाई नै तपाईँको चाहिँ जोमेट्रिक सिरिज भन्ने हो है। जस्तै फर इक्जाम्पल मैले यो माथि लिएको यो जोमेट्रिक सिक्वेन्सको एसोसिएटिभ तपाईँको चाहिँ होइन एसोसिएटेड गरेर चाहिँ मैले एउटा सिरिज बनाएँ भने 1 + 2 + 4 + 8 + 16 प्लस हुँदै हुँदै जान्छ। अब यसैलाई नै तपाईँको चाहिँ माथिको जोमेट्रिक सिक्वेन्सको सिरिज भन्छ है त। So this is called geometric series. अब यसमा चाहिँ हामीले general term of geometric series हेर्दैछौँ है त। जोमेट्रिक सिरिजको जेनरल टर्म कसरी झिक्ने त? अब let A be the first term and R be the common ratio of a geometric sequence. कुनै पनि एउटा जोमेट्रिक सिक्वेन्सको चाहिँ तपाईँको होइन, जस्तै त्यो जोमेट्रिक सिक्वेन्सलाई चाहिँ मैले के कन्सिडर गरेँ भन्दाखेरि ओके T1 T2 T3 हुँदै हुँदै तपाईँको चाहिँ टिएनसम्म गएको छ अरे है त। सो are in GP अथवा जोमेट्रिक प्रोग्रेसन अथवा जोमेट्रिक सिरिज है, जे भन्दा पनि भयो यसलाई होइन, जिएस जिपी जे भन्दा पनि भयो। ओके, अब यसमा फर्स्ट टर्म चाहिँ ए छ, त्यसपछि तपाईँको सेकेन्ड टर्म भनेको के हुन्छ त? त्यही फर्स्ट टर्ममा आरले मल्टिप्लाई गर्ने त हो नि, अघिल्लो चरणमा हामीले यसरी नै डिफाइन गरेका थियौँ होइन। अब त्यो भनेपछि तपाईँको फर्स्ट टर्म भनेको ए छ भनेपछि यहाँ एआर आयो है त। अब यसलाई मैले कसरी लेख्न पाउँछु त? एआर। अब यो माथिको उसलाई हेरौँ पहिला सुरु है त। फर्स्ट टर्म भनेको तपाईँको ए इन्टु आरको पावर 0, किनकि यो ए आरको पावर 0 भनेको 1 हुन्छ, ए इन्टु 1 भनेको ए भइहाल्यो है त। अब यसलाई सेकेन्ड टर्मलाई मैले हेर्नु त यसलाई 2 माइनस 1 भनेर लेख्न पाउँछु। त्यस्तै गरेर यो थर्ड टर्म पनि तपाईँको त्यो सेकेन्ड टर्ममा आर मल्टिप्लाई गर्दाखेरि एआर स्क्वायर आउँछ, त्यो भनेको तपाईँको एआर 3 माइनस 1 है। अब त्यस्तै गरेर फोर्थ टर्म पनि तपाईँको त्यो थर्ड टर्ममा आर मल्टिप्लाई गर्ने हो, थर्ड टर्म भनेको एआर स्क्वायर, एआर स्क्वायरमा आर मल्टिप्लाई गर्दा एआर क्युब आउँछ। अब यो एआर क्युबलाई मैले मिलाएर लेखेँ भने 4 माइनस 1 भनेर लेख्न पाउँछु है त। अब यो चाहिँ किन गरेको भन्दाखेरि अहिले यो फोर्थ टर्म छ, यो फोर्थ टर्मको 4को भ्यालु चाहिँ मैले यहाँ राखिरहेको छु कि है। त्यस्तै गरेर यो थर्ड टर्मको 3को भ्यालु चाहिँ मैले यहाँ राखिरहेको छु। अब यसरी नै कन्टिन्यू गर्दै जाने हो भने तपाईँको एन्थ टर्म भनेको के हुने रहेछ त? एआरएन माइनस 1 हुने रहेछ है। अब जसमा यो कमन रेसियो भनेको यो छ, यसलाई मैले अगाडि नै डिफाइन गरिसकेँ है। So this is the common ratio. अनि तपाईँको अब जोमेट्रिक सिक्वेन्सको चाहिँ जेनरल टर्म यसरी फाइन्ड गर्न सकिने रहेछ है त। So this is the way how we find the geometric सिरिजको nth term है, nth term of geometric series अथवा सिक्वेन्स भनौँ न होइन।
ओके, अब के यहाँ वर्कआउट इक्जाम्पल्सहरू मैले गरेको छु, जस्तै एरिथमेटिक सिक्वेन्स एन्ड सिरिजबाट चाहिँ मैले एउटा सिक्वेन्स लिएको छु, जसको तपाईँको चाहिँ यहाँ सिक्वेन्स चाहिँ मैले यसरी डिफाइन गरेको छु। अब यसबाट चाहिँ तपाईँले फर्स्ट टर्म फाइन्ड गर्नु पऱ्यो, त्यसपछि कमन डिफरेन्स फाइन्ड गर्नु पऱ्यो र यसको एन्थ टर्म फाइन्ड गर्नु पऱ्यो है त। एन्थ टर्म भनेको टिएन टर्म है। ओके, अब फर्स्ट टर्म भनेको त यही अगाडिको भइहाल्यो। अब कमन डिफरेन्स भनेको T2 minus T1 अथवा तपाईँले T3 minus T2 गर्दा पनि हुन्छ है त। T2 minus T1 गरे पनि एउटै आउँछ तपाईँको, 7 माइनस 2 पनि 5 नै आउने हो। अब तपाईँले T3 minus T2 गर्नुभयो भने पनि एउटै आउने हो कि, 12 माइनस 7 त्यो पनि 5 नै आउने भयो है। कमन डिफ्रेन्स चाहिँ जसरी पनि झिक्न सकियो है त। ओके, अब एन्थ टर्म हाम्रो के थियो त? त्यो तपाईँको एरिथमेटिक सिक्वेन्सको तपाईँको एन्थ टर्म भनेको हाम्रो फर्मुला अनुसार a plus n minus 1 d थियो, ठिक छ। अब यसैमा हामीले ए होइन डीको भ्यालु सब्सटिट्युट गर्दाखेरि तपाईँको 2 plus 5n minus 5, 5n minus 3 आउँछ। So this is the nth term of that arithmetic sequence. अब यसैलाई तपाईँले रिफरेन्स मान्नुभयो भने अघिल्लो चरणमा हामीले होइन general term of linear sequence पढाएको थियौँ। अब त्यो लिनियर सिक्वेन्सको जेनरल टर्म पनि तपाईँले यही आइडिया लगाएर फाइन्ड गर्न सक्नुहुन्छ है त। You can use this idea to find the you use this idea होइन, this idea to find the general term of linear sequence है। General term of linear sequence, ल यसलाई एनइआर लिनियर सिक्वेन्स है त। तपाईँले यही आइडिया फलो गरेर चाहिँ कुनै पनि लिनियर सिक्वेन्सको चाहिँ जेनरल टर्म फाइन्ड गर्न सक्नुहुन्छ है। बस हामीलाई के चाहियो त? फर्स्ट टर्म चाहियो, त्यसपछि कमन डिफ्रेन्सेस चाहियो है। अब अर्को एउटा एक्जाम्पल हेरौँ यहाँ। ओके, अब मैले एउटा यहाँ तपाईँको चाहिँ सिक्वेन्स कन्सिडर गरेको छु। अब अहिले चाहिँ यो तपाईँको एपीमा छ अथवा एरिथमेटिक प्रोग्रेसनमा छ अथवा एरिथमेटिक सिक्वेन्स हो यो है। अब तपाईँलाई यस्तो टाइपको क्वेसन्स दियो भने चाहिँ पहिला सुरु तपाईँले आइडेन्टिफाई गर्नुपर्छ है त, यो एपीमा छ कि जिपीमा छ भनेर है। त्यसको लागि अब एपीको लागि तपाईँले कमन डिफ्रेन्स चेक गर्नु पऱ्यो होइन, जिपीको लागि तपाईँले कमन रेसियो चेक गर्नु पऱ्यो है त। अब अहिले चाहिँ यो एपीमा छ, त्यस कारणले यसलाई सिधै मैले कमन डिफ्रेन्सेस भनेर लेखाएको छु है। ओके, अब यसमा चाहिँ तपाईँले यो सिरिजमा चाहिँ so this is the series of the arithmetic sequence. अब यसको सिक्वेन्स बनाउने हो भने 5 8 11 यो आउँछ। यसको सिक्वेन्स चाहिँ करेस्पोन्डिङ सिक्वेन्स चाहिँ यो हुन्छ है त। अब यो 320 भनेको चाहिँ तपाईँको लास्टको टर्म हो, यसलाई चाहिँ तपाईँले जेनरल टर्म पनि भनेर सपोज गर्नु सक्नुहुन्छ है, एन्थ टर्म भनेर पनि मान्न पाउनुहुन्छ। यहाँ तपाईँको फर्स्ट टर्म 5 भइहाल्यो, कमन डिफ्रेन्सेस 3 छ है, अनि n be the number of terms है त, भनेको टिएन भनेको 320 छ। सो यसलाई चाहिँ तपाईँको जेनरल टर्म भनेर मैले सपोज गरेको छु अथवा लास्ट टर्म होइन। ओके, अब यो टिएनको हाम्रो फर्मुला भनेको a plus n minus 1 d हो, जुन अगाडिबाट हामीले डिराइभ गरेका थियौँ। अब यसमा ए र डीको भ्यालु राख्दाखेरि यो सिम्प्लिफिकेसन गर्दाखेरि तपाईँको एनको भ्यालु चाहिँ 106 आउँछ। भनेपछि यो सिरिजमा तपाईँको 106वटा टर्म रहेछ है त। Therefore there are 106 terms, 106 terms in the given series है। यसलाई चाहिँ एरिथमेटिक सिरिज भनौँ न, अझै बेस्ट है त, एरिथमेटिक सिरिज। ओके, त्यस्तै गरेर मैले तपाईँलाई यहाँ होमवर्क दिएको छु, यो होमवर्क पनि तपाईँले यसरी नै गर्न सक्नुहुन्छ है, फलोइङ the same pattern. अब हामी जोमेट्रिक सिक्वेन्स एन्ड सिरिजको वर्कआउट इक्जाम्पल हेरौँ के। अब मैले एउटा यहाँ जोमेट्रिक सिक्वेन्स दिएको छु है, त्यो जोमेट्रिक सिक्वेन्सबाट चाहिँ तपाईँले फर्स्ट टर्म फाइन्ड गर्नु पऱ्यो, कमन रेसियो फाइन्ड गर्नु पऱ्यो र एन्थ टर्म फाइन्ड गर्नु पऱ्यो है त। अब फर्स्ट टर्म भनेको यो अगाडिको टर्म T1 है, त्यो त जुन हामीले अभियसली यहाँ हेरेरै देख्छौँ होइन। अब कमन रेसियो है त, कमन रेसियो भनेको के हो त? T2 by T1, second term by first term, अथवा तपाईँले चाहिँ कमन रेसियो चाहिँ यसरी पनि फाइन्ड गर्न सक्नुहुन्छ है त। T3 by T2 गर्दाखेरि पनि आउँछ है, T4 by T3 गर्दाखेरि पनि आउँछ, जे गर्दाखेरि पनि तपाईँको कमन रेसियो झिक्न सकियो है त। अब अहिले चाहिँ मैले T2 by T1 गरेको छु, जुन भनेको 2 आउँछ। अब तपाईँको एन्थ टर्म भनेको हाम्रो फर्मुला अनुसार के थियो त? ARn minus 1 थियो है। अब ए को भ्यालु 2 छ, कमन रेसियो पनि 2 छ। अब यो 2 भनेको 2 को पावर 1 इन्टु 2 को पावर n minus 1, यसमा चाहिँ मैले के लगाएको छु भन्दाखेरि ए को पावर m into ए को पावर n भनेको ए को पावर m plus n। यो रुल लगाउँदाखेरि चाहिँ तपाईँको 2 को पावर n मात्र आउँछ, किनकि यो प्लस 1 र माइनस 1 चाहिँ क्यान्सल हुन्छ यहाँ है त। Okay, so this is the nth term of this geometric sequence है त। अब अर्को एउटा इक्जाम्पल हेरौँ यहाँ। Okay, how many terms are there in the given series? यो चाहिँ तपाईँको जोमेट्रिक सिरिजमा छ। अब अघिल्लो एक्सर्साइजमा मैले भने जस्तै तपाईँहरूले यो यतिकै दियो भने तपाईँले पहिला सुरु आइडेन्टिफाई गर्नुपर्छ है, यो एपीमा छ कि जिपीमा छ भनेर आइडेन्टिफाई गर्नुपर्छ। त्यसको लागि तपाईँले कमन डिफ्रेन्स र कमन रेसियोलाई चेक गर्न सक्नुहुन्छ है त।
अब अहिले चाहिँ यो तपाईँको जिपीमा छ, त्यही भएर चेक गराउनु परेन है। मैले डाइरेक्टली जोमेट्रिक प्रोग्रेसनकै एक्सर्साइज भनेर दिएको छु। अब यसलाई पनि हामीले अगाडिको जस्तै आइडिया अप्लाई गर्न सक्छौँ। ओके, फर्स्ट टर्म ए भनेको तपाईँको 4 छ, त्यस्तै गरेर तपाईँको कमन रेसियो भनेको 2 छ, अनि एन भनेको नम्बर अफ टर्म्स है त। ओके, अब अघिल्लो उसमा जस्तै हामीले यो लास्टको टर्मलाई यसलाई चाहिँ मैले टिएन भनेर मान्छु, जेनरल टर्म अथवा लास्ट टर्म अथवा एन्थ टर्म है। ओके, अनि टिएन भनेको ARN minus 1 according to the formula, जसको भ्यालु चाहिँ 1024 छ है, 1024। अब ए को भ्यालु 4, कमन रेसियो 2 छ। यसलाई तपाईँको चाहिँ क्यालकुलेसन गर्दाखेरि चाहिँ हाम्रो 2 को पावर एन माइनस 1 भनेको 256 आउँछ, किनकि 4 256 टाइम्स चाहिँ 1024 हो। अब यो 256 भनेको चाहिँ 2 को पावर 8 हो है त। तपाईँले किनकि 2 को पावर 7, 2 को पावर 8 गर्दै लानु, सरी 2 को पावर 5, 2 को पावर होइन, 2 को पावर बढाउँदै जानुभयो भने 2 को पावर 8 भनेको चाहिँ 256 आउँछ है। अब यहाँ चाहिँ मैले एउटा सानो एउटा इन्डिसेसको रुल अप्लाई गरेको छु। ए को पावर यम इक्वल्स टु ए को power n implies that m equals to n है त। यो चाहिँ एउटा इन्डिसेसको रुल अप्लाई गरेको छु मैले यहाँ है। यो रुल अप्लाई गर्दाखेरि चाहिँ तपाईँको एनको भ्यालु 9 आउँछ भनेपछि यसमा चाहिँ तपाईँको 9वटा टर्म रहेछ है। अब त्यस्तै गरेर मैले तपाईँहरूलाई यहाँ एक्सर्साइज दिएको छु, यो एक्सर्साइज तपाईँहरूले ट्राई गर्न सक्नुहुन्छ है त। तपाईँहरूलाई आजको कक्षा कस्तो लाग्यो? तपाईँका कुनै सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्नु नबिर्सिनुहोस्। हाम्रो सम्पर्क गर्ने ठेगाना चाहिँ learning@deerwalk.edu.np हो। अब अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलको लागि धन्यवाद।